सबजना हाम्रो नायिकाहरू छम्म छम्म चाल्नुहुन्छ, सबैजना राम्री हुनुहुन्छ, सबैजनाको सिल्की सिल्की बाल छ होइन।
राम्री।
वेल,
म प्रपर कमेडी यस्तो भनेर पनि छैन मेरो क्यारेक्टर, त्यो कमेडीमा म पनि सामेल हुन पुग्ने चाहिँ हो।
संयोग त्यस्तै पऱ्यो क्या,
ए सिचुएसन म त
मान्छेमै
संयोग त्यस्तै पऱ्यो
होइन, म हाम्रो
खोज्न थाल्नु
होइन
टिममा को थियो संयोग भनेर
संयोग के छ?
होइन, त्यो
खोजिरहेको थिएँ।
धेरैजना सबबाट उठ्ने
परेर अनि काम गरियो। मलाई
मैले त दुवैजनाको मुभी हेर्न पाएको छैन।
फन्नी गसेप,
छैन है,
फन्नी गसेप।
छैन है।
जस मैले धेरै अगाडिदेखि हाम्रो भेटघाट भएको हो, तर याद नगरेको हो, किनभने म त्यहाँ नाम लिन मिल्छ कि मिल्दैन थाहा छैन मलाई, होइन। जस पहिला त्यो नाटक हुने ठाउँहरू त्यतातिर जाने। अर्को कुरा चाहिँ भन्न मिल्छ मलाई थाहा छ, निराजन सिग्देल भन्ने मेरो साथी हो, त्यो कारणले म उहाँहरूको घरमै पुगेको छु क्या।
Sabasta Entertainment. Let's talk. चाचाहुईको कुराकानी गर्नको लागि हाम्रो साथमा चाचाहुईको क्यास्ट हुनुहुन्छ। Let's hear it for yes आर्यन Sigdel दाई अनि मेरिनाजी एन्ड भोला दाई, हाम्रो तिनजना क्यास्ट हुनुहुन्छ यहाँ चाचाहुईको। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद।
अब लेट्स टकमा हामी चाचाहुईकै कुराबाट सुरु गरिरहेको छौँ। तिनैजना देख्ने बित्तिकै चाचाहुईकै कुरा भएर आउँछ, त्यस पछाडि अरू कुरा गरौँला। सो ए चचाहुई, हामी
चाचा होइन है, चचा हो।
चचौई
त बच्चामा चाचाहुई भनेर पढाए जस्तो लाग्छ।
तर भन्छ
यस्तो छ त्यो यो प्रोनाउन्सिएसन यो काहीँ चाचा हुई नै गर्दो रहेछ, काहीँ चचौई।
It's like
अस्ति एक ठाउँमा चचौहुरी पनि भयो, एक ठाउँमा चाचा चुचु पनि भयो।
चचौरी चाचा चुचु।
भने सरलाई च चा चिची पढाउँदै हिँडिरहनु भएको छ क्या तिनजना, कसैले के भन्छन् कसैले के भन्छन्, एक्चुली it's च च हुई।
पढाउँदै हिँड्न छ चचौई।
ओके, सो चचहुई भनेर मिलाइदिइहाल्नु भयो होइन।
हजुर
तपाईँले चाहिँ रियल लाइफमा चचहुईको मिनिङ के दिनुभएको छ? किनभने हामी पिङ खेल्दा मात्र हुन्थ्यो जस्तो लाग्छ होइन, तर फिल्म गर्दाखेरि यसको मिनिङ अरू पनि आउन सक्छ।
हजुर, होइन यस्तो छ, त्यो मच्चिँदाखेरिको जुन त्यो फिलिङ्स त्यो चचौई हो होइन।
फिलिङ।
चचौई भनेर त्यो मच्चिँदाखेरि चाहिँ त्यो मुखबाट निस्किने चिज हो। अनि यो हामी दुईजना क्यारेक्टर चाहिँ नि लास्टै मच्चिरहेको हुन्छ कि सिनेमामा, त्यो सिचुएसनहरूले हामीलाई मचाइरहेको हुन्छ। त्यो रिजनले गर्दा सिनेमाको नाम पनि चचौई भएको हो। पछि फेरि हामीलाई मच्चिनलाई सहयोग उसले पनि गर्छ, हामी सँगसँगै पनि मच्चिन्छौँ, दौडिन्छौँ, भाग्छौँ, हाँस्छौँ, रमाउँछौँ। रमाइलो छ सिनेमा, कमेडी बेसमा बनेको छ, कमेडी जनरमा बेस रहेर त्यो फिलिङ्स दर्शकहरूले पनि चचौहीको फिलिङ्स चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ सिनेमा हेर्दाखेरि।
उहाँको कुरा सुन्दा थ्रु आउट कमेडी छ फिल्ममा होइन, त्यति धेरै कमेडी गराएको त छैन मेरिनाले है। So was it easier for you to do that character?
क्यारेक्टरमा यहाँनिर फेरि कस्तो भने एकदमै सिचुएसनल कमेडी छ। सो क्यारेक्टरहरूले चाहिँ हँसाउनुको लागि त्यो हुन्छ नि एउटा फोर्स जस्तो केही पनि छैन कि सबै क्यारेक्टरले आफ्नो आफ्नो जर्नीमा गइराख्दा चाहिँ उहाँहरूको सिचुएसन हेरेर चाहिँ मान्छे हाँस्ने हो।
मुख बिगार्नु पऱ्यो।
सो मेरो पनि त्यस्तो यहाँ फेरि म प्रपर कमेडी यस्तो भनेर पनि छैन मेरो क्यारेक्टर, त्यो कमेडीमा म पनि सामेल हुन पुग्ने चाहिँ हो।
दाइ यहाँको क्यारेक्टरको बारेमा भनिदिनुहोस् न।
त्यो हामी साथी साथीको क्यारेक्टर हो,
म जस्तो छु त्यस्तै हो, भोला।
होइन, त्यस्तै खालको क्यारेक्टर हो। जस हामी एउटा यात्रामा भनौँ न, हामी सङ्घर्षको यात्रामा निस्किँदै निस्किँदै जान्छौँ, त्यही हो।
नाम उहाँको होला तर तपाईँ होला। रमाइलो गर्दै।
त्यो
होइन, हामी रमाइलो गर्दैनौँ, हामी भोग्छौँ, तर दर्शकलाई रमाइलो लाग्न सक्छ।
दुःख रमाइलो लाग्छ।
हाम्रो पीडा र
डार्क कमेडी टाइप्स केही।
डार्क।
लगभग स्टार्टिङमा हामी त्यही डार्क कमेडी नै भनेर स्टार्ट भएको थियो। कहीँ न कहीँ त्यो पनि फिल हुन्छ, डार्क कमेडी नै हो कि जस्तो पनि फिल हुन्छ। भोला त उसको क्यारेक्टरको नाम पनि भोला हो, ऊ आफैमा पनि भोला छ, त्यो क्यारेक्टर पनि भोला छ।
होला छ, होला छ।
ए एकदम क्युट इनोसेन्ट क्यारेक्टर तपाईँको होइन।
हजुर हजुर
सो यहाँ सामदेन भुटियासँग काम गर्नुभएको छ, कस्तो उहाँको बारेमा भनिदिनुहोस् न त, कस्तो खालको डिरेक्टर हुनुहुन्छ होला?
हजुर। ह्युमन बिइङ एन्ड डिरेक्टर त्यो सबै चिजलाई जोड्दाखेरि सेटमा हुने उहाँको बिहेभियर अनि त्यो सिनेमासँगको एउटा त्यो जुन संलग्नता हुन्छ, त्यो सबै चिजले गर्दाखेरि one of the finest director भन्न चाहन्छु म। मलाई रमाइलो लाग्यो। भोलिको दिनमा सामदेन दाइले ल आर्यन एउटा सिनेमा छ गरौँ है भन्नुभयो भने म स्क्रिप्ट पनि नसुनिकन हुन्छ दाइ भन्छु म।
सो तपाईँको एसोसिएसन कसरी भयो सामदेनजीसँग?
मलाई चाहिँ पहिलादेखि नै एकदमै काम गर्नु मन लागेको डिरेक्टर हो उहाँको होइन। अनि पछि ठिक्क म चाहिँ अर्को मुभीको सुटिङमा थिएँ, त्यति बेला कल आयो अनि उहाँले चाहिँ यस्तो यस्तो मुभी गर्दैछु, हामीले यो क्यारेक्टर खोजिरहेको थियो, अनि तपाईँ चाहिँ सुट हुन्छ भनेर बोलाउनु भयो। त्यहाँपछि चाहिँ गएर स्क्रिप्ट सुनेर अनि त्यहाँपछि भेटेको मैले फर्स्टचोटि चाहिँ।
मलाई देखेको चाहिँ थिएँ मैले अरू मुभीहरूको प्रिमियरतिर चाहिँ देखिराखेको, तर त्यति बेला भेटेको फर्स्टचोटि। अनि त्यही हो, एकदमै एज अ ह्युमन बिइङ हुन्छ नि, उहाँ चाहिँ एकदमै एनलाइटेन्ड ह्युमन बिइङ जस्तो लाग्छ कि मलाई। उहाँसँग बस्दाको एनर्जी नै त्यो एउटा काम कम्पोज्ड, उहाँलाई धेरै कुरा थाहा छ तर त्यो घमण्ड छैन उहाँमा होइन। अनि त्यो सबै एउटा राम्रो ह्युमन बिइङ हुनु बित्तिकै जुनै पनि फिल्डमा होस् त्यो मान्छे होइन, आफै राम्रो प्रडक्ट निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ। सो एज अ डिरेक्टर एउटा एनलाइटेन्ड ह्युमन बिइङ भएपछि उहाँले धेरै बुझेर चाहिँ स्टोरीहरू त्यसरी नै ल्याउनुहुन्छ फिल्ममा। अनि काम गर्दा एकदमै सजिलो, कस्तो भन्ने एक्टर्सको कम्फर्ट हुन्छ नि, उहाँले धेरै बुझ्नुहुन्छ जस्तो लाग्छ। अनि त्यही भएर राम्रो भयो एकदम।
ओके, सो यहाँको एसोसिएसन जस इन्डियन फिल्म मेकरसँग धेरै थियो जस्तो लाग्छ होइन? तपाईँको जुन किसिमको हामीले पोर्टफोलियो याद गरेका छौँ, साम्तेनजी पनि जस विदेशी लाइक इन्डियन मूलकै हुनुहुन्छ होइन?
हजुर हजुर।
सो तपाईँले चाहिँ कसरी काम गर्नुभयो?
होइन, मैले साम्तेनलाई चिनेको चाहिँ धेरै वर्ष अगाडिदेखि हो होइन। साम्तेनसँग मलाई काम गर्न मन पनि थियो, उसले जसरी कुराहरू सेयर गर्थ्यो, अनि यसमा चाहिँ संयोगले फोन गरेर ल भेटौँ भन्यो, अनि त्यसपछि स्टोरी पनि भनेपछि मलाई गर्न मन लाग्यो, किनभने उसको हजुर संयोग त्यस्तै पऱ्यो क्या,
संयोग भनेको ए सिचुएसन म त
मान्छेमै
संयोग त्यस्तै पऱ्यो
होइन, म हाम्रो
खोज्न थाल्नु,
होइन
टिममा को थियो संयोग भनेर
सँगै खोज्नु।
होइन, त्यो
खोजिरहेको थिएँ।
धेरैजना सबबाट उठ्ने
परेर अनि काम गरियो। मलाई पहिला काम गर्ने मौका आइसकेको थियो, तर मेरो विशेष कारणले मैले तान्द्रोमा काम गर्न पाइनँ।
सो त्यो बेलामा अफर नै गरिसक्नु भएको थियो।
मैले खेलिसकेँ भने नि भयो, वर्कसप सिद्धिसकेको थियो, भोलिपल्ट सुटिङमा जाने, म हेटौँडा जानु पऱ्यो, त्यस्तै कारणले
सो यहाँले उहाँहरू दुईजना कुन चाहिँ मुभी हेर्नु भएको छ?
मैले त दुवैजनाको मुभी हेर्न पाएको छैन। उसको बारेमा चाहिँ मलाई थाहा थियो, भोलाको बारेमा त अभियसली थाहा थियो। ए भोलाको मैले बर्फी चाहिँ नि मैले त्यो फास्ट गर्दै उसको उसको क्यारेक्टर उसको उसको रोल मात्र हेर्दै किन
बर्फी हेर्नु भएन,
हेर्नु भएको सिरियसली?
मलाई त्यो इन्ट्रेस्ट किनकि ऊ एक त सापकोटा हेटौँडाको नेपाली, यो
स्किप गर्दै
कसरी बोल्यो होला?
तिनटै चिजमा चाहिँ मेरो अलिकति कनेक्सन छ कि उसलाई थाहा छ
ए ओके, तपाईँ
मलाई
होइन त्यो।
भन्नुहोस् ल अहिले के कनेक्सन छ।
अनि त्यो रिजनले गर्दाखेरि ए ला ए हेटौँडाको सापकोटा भनेपछि मलाई त्यो त्यसपछि सिनेमा चाहिँ मैले पुरै हेरेन होइन। अनि उसको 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 क्यारेक्टर मलाई रमाइलो लाग्यो नि त, त्यो स्ट्रगल गरेर बाहिर गएर इन्टरनेसनल फेजमा गएर काम गऱ्यो भनेपछि त्यो रमाइलो लागेर हेरेको थियो। उसको त गीत मैले गाना चाहिँ हेरेको, अनि गाना चाहिँ हेरेको, त्यसपछि बाँकी कुरा उसको त्यो सिनेमा भन्दा नि अरू कुराहरू चाहिँ मलाई धेरै थाहा थियो उसको।
आएका गसिप्स केही सुन्नु भएको छ उहाँको बारेमा आएको?
होइन गसिप होइन कि उसँग काम गर्ने र मसँग काम गर्ने केदार भाइ थियो एकजना, अनि उसले उसको बारेमा धेरै कुराहरू गरिरहेको हुन्थ्यो। ए ए ए भन्दै हुन्थ्यो। म ठ्याक्कै सिक्किम थिएँ, सामथेन दाइले उनीहरूले ल मिरुना मगर कस्तो लाग्छ तिमीलाई, उसलाई लिने भयो भने ए दाइ दाइ गुड गजब गजब।
गजब।
अनि फेरि उहाँ आउनुभएको थियो, सिक्किमै आउनुभएको थियो सामथेन, कति गोरी रहेछ, मैले त कसरी खिच्ने पनि तनाव भइसक्यो मिरुनालाई भन्दै हुनुहुन्थ्यो। अनि म पनि त्यसै सिक्किम काम सकाएँ, त्यसपछि अफिसमा आयो ऊ बसिरहेको छ, अनि मैले पनि देखेँ
अग्लोदेखि।
फर्स्ट कमेन्टै त्यही थियो।
कति गोरी हो तिमी, त्यो दाग लाग्छ क्या छ भनेको थिएँ मैले होइन।
Yeah, she's a very baby skin. एकदम धेरै कन्सियस पनि हुन्छ उहाँको स्किनलाई लिएर। She knows all those हुन्छ नि स्किल टेक्निक्स होइन, कसरी स्किनलाई राम्रो देखाउने भनेर। I think त्यही भएर पनि होला।
हामीलाई पनि टिप्सहरू दिइरहेको हुन्छ, तर हामीले अपनाउँदैन त्यो बेग्लै कुरा
I've heard her giving tips to everyone. यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। Okay, anyways, तपाईँले उहाँको बारेमा सुन्नुभएको एकदमै funny gossip or anything that you have heard about?
Funny gossip
छैन है।
त्यस्तो उ नै छैन, मैले भेटेको नै अब यही मुभीकै थ्रु हो होइन। अनि त्योभन्दा अगाडि मुभीहरू त मैले हेरेको थिएँ, तर त्यस्तो केही गसिप त सुनेको थिएन मैले।
कुन मुभी हेर्नु भएको थियो उहाँको?
मेरो एउटा साथी छ, म पहिला नै हेरेको हो, एकपटकै हेऱ्यो होला, तर त्यो होइन पछि युट्युबमा पनि हेरेको थिएँ होइन।
कतिपटक हेर्नुभयो?
पछि हलमा भन्दा पनि त्यो त्यति बेला त्यो हुन्थ्यो नि DVD, I think that's
हलमा पनि जानुभयो अनि
त्यो होइन, त्यो होइन लिगल हो नि त्यो बेला डिभिडी त।
illegal है। ए ए हो, त्यो डिभिडीमा हेरेको थिएँ।
अनि डिभिडीले फिल्मको पैसा उठाउँथ्यो,
किन्नु पऱ्यो।
ए ओके, डिभिडीमा हेरेको थिएँ।
त्यो बेलामा?
अनि त्यस पछाडि चाहिँ पछि युट्युबमा आएपछि पनि हेरेको, अनि क्लासिक पनि हेरेको छु, अनि कायरा पनि हेरेँ अस्ति भर्खरै।
ओके, सो
तर उसलाई पनि मेरो गसिप भन्दा पनि मेरो बारेमा चाहिँ नि त्यही केदार भाइकै मार्फतबाट चाहिँ
उहाँले चाहिँ यति धेरै कुरा गर्नुहुन्थ्यो, उहाँको त तपाईँ आइडलले भन्दा हुन्छ होइन, अनि मेरो कुरा उता गर्नुभएको रहेछ होइन।
अनि
अनि मलाई चाहिँ आर्यन यस्तो हुनुहुन्छ, हामी स्क्रिप्टमा यस्तो, त्यति बेला चाहिँ काइराको काम भइरहेको थियो उहाँहरूको, म चाहिँ यता रोजमा थिएँ कि, अनि त्यति बेला कुरा चाहिँ सुनेको धेरै।
यस्तो हुन्छ, तपाईँले त मुभीमा उहाँ पछि आउनु भएको कारणले गर्दाखेरि न्युज थ्रु अनि गसिप्स थ्रु पनि थाहा भइरहेको हुन्छ। So you must have heard something About him के त्यो बेलामा चाहिँ?
ए, त्यो मुभीमा कमेडी चाहिँ फर्स्टचोटि गर्न लाग्नु भएको भन्ने मैले सुनेको थिएँ होइन। अनि अब पहिला चाहिँ एकदमै लभर बोय क्यारेक्टर गरिराखेको मान्छे यस्तो भनेर, तर मैले जब फर्स्ट टाइम भेटेँ नि, भेट्नु बित्तिकै क्लियर भयो like comedy is his forte भनेर कि, because आउनु बित्तिकै त्यो सेन्स अफ ह्युमर यस्तो राम्रो छ उहाँको लाइक रियल लाइफमा पनि। सो त्यो त क्यारेक्टरमा ल्याउन त्यति प्रब्लम हुँदैन।
चाहिँ स्क्रिनमा कम देखिनु भएको छ होइन, सेन्स अफ ह्युमर देखिएको छ। सो इन this movie मान्छेले हेर्न पाउन सक्छन्, राइट?
डेफिनेटली।
सो भोला दाइ, तपाईँले सुन्नुभएको उहाँको बारेमा के गसो?
होइन, त्यस्तो सुनेको छुइनँ। मलाई जस मैले धेरै अगाडिदेखि हाम्रो भेटघाट भएको हो, तर याद नगरेको हो, किनभने म त्यहाँ नाम लिन मिल्छ कि मिल्दैन थाहा छैन मलाई होइन। जस पहिला त्यो नाटक हुने ठाउँहरू त्यतातिर जाने। अर्को कुरा चाहिँ भन्न मिल्छ, मलाई थाहा छ, निराजन सिग्देल भन्ने मेरो साथी हो। त्यो कारणले म उहाँहरूको घरमै पुगेको छु क्या, उता घरमै पनि पुगेको छु
ए
थानकोट तपाईँहरूको फ्यामिली रिलेसनसिप
म। घरमा गएर एक रात पनि बसेको छु छन चाहिँ, तर त्यति बेला के अरे सुदर्शन दया मार्फत पनि धेरै कुराहरू थाहा थियो मलाई।
ओके, सो या अलि धेरै कुरा तपाईँलाई थाहा छ जस्तो छ उहाँको बारेमा पनि है।
हजुर हजुर,
ओके, सो या फिल्मको कुराकानी भइरहेछ, let's come to the point. म तपाईँलाई फिल्ममा चाहिँ एउटा टर्म भन्छु, त्यो फिल्मकोसँग रिलेटेड तपाईँहरूलाई चाहिँ कसलाई चाहिँ मिल्छ त्यो, लाइक को धेरै डिसिप्लिन थियो भन्दाखेरि को भन्नुहुन्छ, कसको नाम लिनुहुन्छ? Try to do it all together एकैचोटि है त।
हस् हस्,
तिनजनाले नै
So who is very disciplined in your team? एकदमै डिसिप्लिनमा को हुनुहुन्थ्यो?
मेरो ना
मात्रै तपाईँहरू चाहिँ एकदमै डिसिप्लिनमा हुनुहुन्थेन।
एकदम त्यो हामी थिएन।
होइन।
डिसिप्लिनमा बस्यो भने त रमाइलो भएर सबैजना।
अनि हेरिरहन त किन नि होइन,
अनि हेर्ने मान्छे भएन भने को हाँसिदिने होइन?
ए ओके, साँच्चै you agree on that? तपाईँ नै हुनुहुन्थ्यो
I think so.
उहाँहरूले भने पछाडि हो। सो टिममा एकदमै लेट कमर को थियो?
थिएन कोही पनि
लेट कम
नाम चाहिँ लिन चाहनु न यस्तो यस्तो, प्लिज
I think
थिएन,
अन्डरस्ट्यान्ड the moves हो।
थिएन त्यस्तो हाम्रो, तर काम एकदम टाइम लिमिट पनि फेरि उ थियो नि त अलिकति।
त्यस्तो थिएन। हाम्रो कस्तो थियो भने अघिल्लो दिनै स्केड्युल आउँथ्यो हामीलाई होइन, त्यही भएर त्यो रिजनले गर्दाखेरि पहिल्यै प्रिपेयर भएर बसिन्थ्यो हामी।
भनेपछि कसैले कसैलाई वेट नै गर्नु परेन त्यस्तो।
परेन, त्यस्तो केही परेन।
त्यो चाहिँ कहिले पनि पर्ने।
Who is very irritating in the team?
Irritating, Irritating त हुनुहुन्न
Irritating.
कोही
पहिला पहिला मेरो न बोल्दै नबोल्ने एक्लो भएर बसिन्थ्यो।
हो। म बोल्थेँ।
पछि त कसले कसले भ्याउनु तिमीलाई
पछि पछि
सुरुमा चाहिँ इरिटेटिङै लाग्थ्यो, कस्तो बोल्दैन,
होइन। मलाई चाहिँ कस्तो भने इरिटेटिङ भनेर अब कसैको त नाम लिनुपर्ने भएर मैले भनिदिएको मात्र हो, तर कस्तो भने अलि फ्यामिलियर भइदियो हुन्थ्यो, अलि बोल्दै हुन्थ्यो टिमसँग चाहिँ अझ घुलमिल भयो हुन्थ्यो जस्तो लाग्थ्यो।
बोल्दै हुन्थ्यो होइन,
बिचरा अब उसलाई त्यो टाइम पनि चाहिने, अब भर्खर उताबाट आयो, त्यो धेरै फ्यामिलियर हुन सकिसकेको थिएन नि त इन्डस्ट्रीमा।
टाइम चाहिन्छ।
तर अब अर्को टिमले चाहिँ त्यो कमेन्ट गर्दैन, ढुक्क छ।
अब धेरै बोल्ने भइसक्यो होला तपाईँहरूकै सन्देश। Thanks to both of them. हजुरलाई को एकदमै धेरै थियो इरिटेटिङ?
मलाई कोही पनि थिएन, मलाई त त्यस्तो कोही लागेन, सब एकदम रमाइलो।
कस्तो ज्ञानी आन्सर तपाईँको त।
होइन साँच्ची टिमै
होइन, साँच्चै हो, साँच्चै भनेको मलाई त्यस्तो हुँदै भएन।
त्यो थियो त एकजना मान्छे, त्यो हाम्रो हेराएर पर्छ यार, रिहर्सल गर्नुपर्छ भन्ने के त बेलुका भएको छ त्यो सिनमा के ह्यात्तेरी भोला त यार हाम्रो त्यो तपाईँले हामीले नभन न भने
फिल्म हेरेर थाहा हुन्छ।
भन्दिनँ म त्यो त होइन, त्यस्तो अलिअलि त्यसलाई सिम्पल हिसाबले लिनुपर्छ, सिम्पल लिनुपर्छ।
सिम्पल लिनुपर्छ।
भोला आउनु, उहाँ आउनु बित्तिकै भाग्नुहुन्थ्यो क्या?
होइन, भाग्ने
फाइन्ड आउट एक्साइटेड।
भाग्ने थिएन, भाग्ने थिएन, रमाइलो थियो त्यो सबैजना आफ्नो तरिकाको रमाइलो थियो।
कुरा होइन, अब त्यो सबै रमाइलो।
त्यो टिम त लास्टै मजाको टिम हो कि।
तपाईँहरूको टिममा सबभन्दा गुड लुकिङको थियो?
गुड लुकिङ त म त मलाई भन्दिनँ, सामतेन दाईलाई भन्छु।
त्यो पनि हो।
तिनजनामा भन्नुभएको होइन त?
मलाई उहाँको नाम पनि होइन, लाइक इन्टायर टिम।
ए टिममा होलमा साम्तेन
टिममा
सामतेन दाई त पुरा
दाईको यसो अझ कपाल यस्तो गरेर त्यो
यस्तो पारेर होइन,
त्यो कान
यस्तो गर्नुहुन्छ होइन?
चस्मा लाएर, सबभन्दा त मलाई त्यो बगरमा गाडी चलाउँदा क्या यस्तो गरेर
त्यो
कपाल यस्तो गर्दै।
सामदाई चाहिँ त्यो अलिकति हलिउड लुक लाग्छ कि मलाई।
सो या तपाईँलाई सामतेनजी लाग्छ, तपाईँहरूलाई चाहिँ उहाँ लाग्छ अनडाउटेडली।
साम्तेन दाई
सो सबैभन्दा फनी को थियो टिममा?
फनी
सबैजना।
हँसाइराख्ने।
सुसन दाई हो, सुसन दाई के फनी को थियो?
सुसन थिएन अनि त मै थिएँ नि।
ओके, यता सुसन दाई र
सुसन पनि थियो, सुसन पनि थियो। बेला बेलामा के के गरे
अनि अझ मलाई चाहिँ नि सुसन भन्दा नि त्यो सामतेन दाई चाहिँ एकदम के, म सामतेन दाईलाई हेरेर बस्थेँ कि कतिखेर के आउँछ भनेर के, त्यो ऊ आफ्नै आफ्नै तालमा के कसैलाई इन्डिकेट गर्ने आफ्नै तालमा त्यो आफै के बोल्ने फेरि आफै हाँस्ने होइन।
एक्सप्रेसनहरू पनि के के गरिराख्नु भएको हुन्छ नि त।
म सामतेन दाई कतिखेर के आउँछ डायलग टुच्छ भनेर कुरेर बस्थेँ।
त्यही रमाइलो
अमृत दाई नै पनि फनी हुनुहुन्थ्यो नि तर अमृत दाई चाहिँ आफूले फनी गर्ने होइन कि अमृत दाईलाई हेर्दा चाहिँ फनी
अमृत इन अ वे।
काम गरिरहेको स्टाइलमा।
काम गर्ने भन्दा नि के के कन्फ्युज भइराख्नु भएको हुन्थ्यो कि घरिघरि।
ए ठिक छ, फुल पेमेन्ट भइसक्यो नि।
अनि
ला One of the producers हो। ओके, हामीलाई भनेपछि if anything happens, we'll break the news, है? अनि सबभन्दा एरोगेन्ट को थियो टिममा?
एरोगेन्ट
एरोगेन्ट
थिएन हौ त्यस्तो एरोगेन्ट मान्छे पनि।
थिएन, थोरै हल्का भए चाहिँ रमाइलो थियो, हल्का थोरै कहीँ कुना काप्चामा लुकेको भए
कस्तो रमाइलो टिम थियो कि like
त्यो पनि याद गरिएन।
मेरुनाको होला।
please don't say this things.
अब त उसको बानी म पत्याउँदै पत्याउँदैन।
मान्छे
त्यो त एकदम सर्ट टेम्पर्ड।
तर सनक सर्ट टेम्पर त
तपाईँ
तपाईँ नै हो? ओके, के कुरामा रिसाउनुहुन्थ्यो?
त्यो त म एकदम अफिसियल देव पनि
मैले एकचोटि देखेको चाहिँ खानामा होला।
हो, मैले पनि खाना याद हो,
हो त्यो ठिक,
खानामा उहाँलाई चाहिँ
जुरुक्क उठेर
त्यति मात्र त्यहाँ इलाबोरेट नगरौँ।
भोक लाग्नु हुँदैन, त्यही एउटा मात्रै हो।
खानामा एकचोटि चट्ट भएको थियो
ए
ए
त्यो सर्ट टाइमको लागि हो।
ओके। अनि तपाईँ सर्ट टेम्पर्ड हुनुहुन्न, तपाईँले कोही देख्नु पनि भएन?
त्यस्तो कोही लागेन।
ओके,
सर्ट टेम्पर कहाँ हुनु, उसको मुख जारी नै त्यतिकै त्यतिकै।
हो, यत्तिकै हो, हाँसिरहेको
हँसमुख हुनुहुन्छ उहाँ एकदम धेरै। अनि एकदम स्लो लर्नर तपाईँको टिममा एकदमै कम बिस्तारै सिक्ने ट्युब लाइट टाइप्स हुन्छ नि कोही?
म होला।
तिनजनामा त भोलालाई नै भन्छु मैले।
भोडा बोला
किन भन्दा तपाईँ स्लो
होइन त्यस्तो भन्दा पनि उसको थाहा थिएन के थियो मेन्टल स्ट्याटस, अब त्यो बेलामा केही प्रेसर थियो कि के थियो।
मेन त्यो
म कराउँथेँ पनि कतिचोटि होइन, कहीँ चलाइरहेको हुन्थ्यो कि, अनि म एउटा यस्तो यस्तो लस्ट टाइप हुन्थ्यो क्या।
लस्ट टाइप। अनि फास्ट लर्नर, टिपिहाल्ने गरिदिइहाल्ने, एकदम स्पोन्टेनियस।
कसरी आफ्नो तारिफ गर्नु
I've seen that on the spot. तपाईँ के भन्नुहुन्छ? Who was very fast learner उहाँ नै हो? Okay.
म कस्तो, म फेरि एकदम त्यो पहिला प्रिपेयर गर्नै सक्दिनँ कि केही पनि कुरा। म एकदम on the spot last minute .com हो केही पनि चिज के। स्क्रिप्ट पनि मैले एकचोटि त्यसपछि म त्यो रिडिङमा अथवा त्यसमा सुनेपछि दोहोऱ्याएर कहिले पनि हेर्दिनँ क्या म। मेरो चाहिँ बानी एकदमै खराब छ।
इम्प्रोभाइज पनि गर्नुहुन्छ त्यसमा?
इम्प्रोभाइज त म अति, म सिचुएसनसँग एकदम रमाउँछु मान्छे।
Okay, was very cool in the team. Cool को थियो टिममा?
कुल एटिट्युड कुल कि मान्छे
कुल जे भए भने पनि ल भइहाल्छ नि, केमा पनि प्रेसर नलिने क्या?
ए I think
त्यस्तो त कोही पनि हुँदैन।
हुँदै हुँदैन, नत्र त कसरी काम हुन्छ,
हुँदैन?
कसो काम छैन त कोही छैन।
कामै हुँदैन।
एकदम fool?
Full
cool
Was very fool in the team.
I think म होला प्र्याङ्कमा त्यो फस्ने भयो कारणले चाहिँ
ए अँ
A okay, prank गरिन्थ्यो तपाईँमाथि?
I was fooled इजिली कि, not a फुल तर फुल्ड इजिली बनाइन्थ्यो चाहिँ।
बनाइन्थ्यो। ओके, कुन याद छ तपाईँलाई यादगार तपाईँलाई फुल बनाइएको क्षण?
छ त्यो सबैलाई थाहा भइसक्यो होला, रुख चढेको थिएँ एकचोटि, त्यही हो
त्यो सबलाई याद भइसक्यो।
के भनेर?
सिन हो भनेर, लाइक अहिले बनेको सिन हो भनेर, अनि म चढ्नुपर्छ रुख चढेर, अझ रुख त्यो यति बेससम्म मात्रै होइन हाँगा नै जानुपर्छ हिँड्दै भनेर कि।
अनि did that?
I tried, couldn't, अनि
I tried and cried.
रोयो पनि?
I tried, I couldn't, so I cried.
म छिर्ने बेला त बिचरा रोइपरिरहेको छ, मेरो के भयो किन रोको, ल मैले गएर सिन बिग्रिन्छ भनेर रोको।
Why?
उसलाई चाहिँ त्यो रुख नचढ्नु भन्दा नि ला कमेडी सिनेमा हो, अलिकति एक्स्ट्रा गर्नुपर्छ, त्यो मैले नगरिदिनाले ला सिन बिग्रिने हो भनेर त्यो
बिग्रेला। So innocent.
त्यस्तै कमेन्ट पनि आयो कि लाइक अब यस्तो राम्रो रुख छ होइन, हाम्रो कमेडी फिल्म हो, यो रुख त कमेडी फिल्ममा भयो भने त यस्तो दामी हुन्छ भनिराख्नु भएको थियो सबैले।
कस्तो इनोसेन्ट के
अब म try गर्छु, अब it was so believable क्या, लिटरली सेट लागेको छ, क्यामेरा पनि प्लेसमेन्ट ठिक्क भइसकेको छ होइन, सबै भइसकेको छ, All I had to do
And you believed on that?
यस्तो नि त।
was climb मात्रै।
Nobody was laughing, सबजना इन्टेन्स। सामदेन दाइ त खतरा एक्टर भइहाल्यो होइन, एक से एक खतरा।
सबैजना एक सय खतरा
सिनेमाटोग्राफर पनि त्यस्तै।
त्यसपछि अनि अझ उसलाई मेन उसलाई के भएछ भने त्यो आर्ट डाइरेक्टर चाहिँ होइन त हरियो डोरीले बाँधौँ पछि भिएफएक्समा काटौँला भनेर त्यो आर्ट डाइरेक्टरसम्म त्यति सबैजना
हो त्यस्तोसम्म क्या। अनि कुद्नुहुन्छ होइन, कोही कोही यता ल डोरी लिएर आउँछु, हरियो डोरी खोज भन्छ एकजनाले किशोर दाइले।
ए किशोर।
त्यस्तो भएपछि तपाईँ रियलै जस्तो लाग्यो नि त। अनि एउटा कमेन्ट आयो कि सामने दाइ यस्तो राम्रो रुख यस्तो गरेर अनि अब बिग्रियो भन्नुभयो क्या, त्यो सुन्नु बित्तिकै अनि लाइक ल that's it जस्तो भयो।
रुन आयो। Oh my God, very innocent. So yeah, तपाईँहरूको हिट सङ अहिले भइसकेको छ, मिलियन्स हेरिसक्नु भएको छ, सिल्की सिल्की बाल। Who do you want to dedicate this line to? Well, तपाईँ?
आफैलाई दुइटालाई
ए आफैलाई सिल्की सिल्की
ओके, तपाईँ पनि उसलाई नै डेडिकेट गर्नुहुन्छ। ओके, छम्म छम्म चाल, नेपाली सिनेमामा छम्म छम्म चाल कस्तो छ जस्तो लाग्छ तपाईँको विचारमा?
महिला नेपाली सिनेमामा भने कि हाम्रो सिनेमामा
नेपाली होल
होलमा छम्म छम्म चाल।
मजाले हिँडेको छम्म छम्म चाल मिन्स नाइस चाल हो होइन?
कसको छ होला त, खै यादै गरिरहेको छैन मैले त।
छम्म छम्म चाल।
त्यो नजरले कसलाई हेरिदिनु हो क्या त?
ए हो
I think Diya ma'am, Diya Maske.
A
उहाँ त्यसरी हिँड्नु
I think छम्म छम्म चाल भन्नुभएको थियो, I don't know याद हाम्रो लाइक क्लासमा सिकाउनु डान्स पनि गर्नु, मुभ्सहरू मजाले गर्नुहुन्थ्यो।
मुभ्सहरू गर्ने।
सो
मैले हेर्नै छोडिदिएँ अहिले,
ओके, पहिला कुन थियो जब तपाईँ नयाँ हुनुहुन्थ्यो सिने क्षेत्रमा?
म यादै छैन त्यस्तो त। अब खोइ सबै राम्रै हिँड्छन् के अरे होइन।
हजुर
आफ्नै फिल्मको लाइन कसलाई डेडिकेटै गर्न नमिल्ने खालको रहेछ त्यो गाना नै। It's so sad.
होइन, सबैजना, म त सबैजनालाई डेडिकेट गर्छु झन्। सबजना हाम्रो नायिकाहरू छम्म छम्म चाल्नुहुन्छ, सबैजना राम्री हुनुहुन्छ, सबैजनाको सिल्की सिल्की बाल छ होइन।
राम्री।
Well said, well said. Anyways, यो समयको लागि धेरै धेरै धन्यवाद, तिनैजनाले समय दिनुभयो। जाँदा जाँदै दर्शकलाई
Thank you so much, रमाइलो भयो।
Thank you.
सबैजनाले सबै कन्टेन्टहरू मन पराइदिरहनु भएको छ। अब मङ्सिर 6 मा चचौई आउँदैछ, एउटा रमाइलो सिनेमा, तपाईँहरूकै सिनेमा। डेट लक गर्नुहोला, मङ्सिर 6 पछि सिनेमा तपाईँहरूको हातमा।
चचोए मङ्सिर 6 नोभेम्बर 22मा आउँदैछ, हेरेर फुल अन इन्टरटेनमेन्ट लिनु होला भन्ने आशा छ। अनि हामीले एकदमै मेहनत गरेर राम्रो चलचित्र हजुरहरूलाई हँसाउने, रुवाउने, सबै काइन्ड अफ इमोसन्सको थ्रु लाने प्रयास गरिएको छ। तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ र thank you for all the love and support so far.
र नहेरी थाहा हुँदैन, त्यसैले मङ्सिर 6 गते जाने, हेर्ने, त्यसपछि के हुन्छ हामीलाई प्रतिक्रिया दिने।
हेर्नै पर्छ।
Well said. Thank you so much. Good luck with the movie.
Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.